अघि कुरा आयो मजदुर सम्झिने, यो जी फन्ड सम्झिने अथवा मजदुर सम्झिने, मजदुर आन्दोलन सम्झिने, मजदुरका समस्या सम्झिने, मजदुरका हकहितका कुरा सम्झिने र मजदुरका हकहितको लागि लड्ने, अगुवाई गर्ने र यो सामाजिक सुरक्षा भत्ताको अभियान अगाडि बढाउने केपी ओली भनेर जी फन्ड, गुरुजी जी फन्ड थियो, त्यसकारण मलाई सजिलो हो। जी फन्डले पढायो, मैले पढेँ। त्यसर्थ म यो श्रेय जी फन्डलाई दिन चाहन्छु। वास्तवमा यसको श्रेयको एकाधिकार छ जी फन्डमा। अब कसैलाई यसो हौसला दिनु बेग्लै कुरा हो। अब म जतिको 73 वर्षको मान्छेलाई त के हौसला दिइरहनुपर्छ, यसै काम गरिहाल्छ। वास्तवमा यी उपलब्धिहरू जी फन्डका उपलब्धिहरू हो र म धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। जी फन्डले अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो गहन ढङ्गले परिचय स्थापित गरेको छ। जी फन्ड अन्तर्राष्ट्रिय स्तरमै विश्वका मजदुर सङ्गठनहरूमध्ये मजदुर हक हितका लागि रचनात्मक ढङ्गले लाग्ने यस्तो एउटा भरपर्दो विश्वसनीय सङ्गठन हो जसप्रति विश्वास गर्न सकिन्छ भनेर विश्व श्रमिक सङ्गठन, श्रम सङ्गठन आइएलओदेखि लिएर अरू संस्थाहरूले पनि यसको प्रशंसा गर्दछन्। इन्टरनेसनल लेबर अर्गनाइजेसनको 100औं वार्षिकोत्सवमा 2019 सालमा म जेनेभा गएको थिएँ हेडक्वार्टरमा। यसको 100औं वर्ष सेलिब्रेट गर्नका लागि आइएलओमा पनि मैले त्यहाँ जी फन्डको प्रशंसा जसरी सुने मलाई अत्यन्तै मन हर्षित भयो, प्रसन्नता छायो। मैले अलिक पत्याएको थिएन, सानो सानो ज्यानको त्यति साह्रो अन्तर्राष्ट्रिय छवि बनाएको होला भनेर त्यति पत्याएको थिइनँ। तर त्यहाँ आइएलओको सम्मेलनहरूमा, त्यहाँका लन्चहरूमा, त्यहाँका डिनरहरूमा जब विश्व नेताहरूले विष्णु रिमालको तारिफ गरे अनि म छक्क परेँ, यो मान्छे ज्यान मात्रै अलिक सानो रहेछ, अलिक उचाइकै मान्छे रहेछ, त विश्वले पनि अलिकति चिनेकै मान्छे रहेछ भन्ने त्यो त्यहाँ पनि थाहा भयो। म रिमालजीलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँको वास्तवमा यो नेपालको मजदुर आन्दोलनलाई खास आधुनिक रूप दिने, सेप दिने र कल्याप्स हुन नदिएर सफलतामा पुर्याउने। म यो किन भनिरहेको छु भने विश्वका थुप्रै ठाउँका मजदुर आन्दोलनहरू कल्याप्स भएका छन् गलत तरिकाले, तर विष्णु रिमालजीले नेतृत्वमा थुप्रै मान्छे हुन्छ, तर थोरैको ब्रेनले काम गरे हुन्छ, थोरै मान्छेले त्यो बाटामा हिँड्ने मान्छे थुप्रै हुन सक्छन्, तर टर्च देखाउने मान्छे थोरै हुनसक्छ, एउटा हुनसक्छ। अब हिँड्दा त सबै हिँड्या हो, दुःख त सबैले गरे हो, तर त्यो बाटो नदेखाएको भए गन्तव्यमा पुग्न गाह्रो हुन्थ्यो, कता बाटो हो पहिल्याउन, पत्ता लगाउन र हिँड्न गाह्रो हुन्थ्यो। हो त्यही टर्च बियररको रूपमा विष्णुजीले काम गरेको देख्दा मलाई अत्यन्तै खुसी लागेको छ। र यस्तो सभा समारोह जहाँ आफ्नो जिन्दगीको लामो समयको पसिना बगेको छ, आफ्नो ब्रेन त्यसमा धेरै लागेको छ, त्यहाँ बोल्नुहोस् न भन्दा पनि नबोलिकन बस्नुभएको होला, सायद नबोले पनि हुन्छ भनेर म खुसी व्यक्त गर्न चाहन्छु कि यो ग्रेटनेस, यो महानता पनि विष्णु रिमालमा छ। म धन्यवाद भन्न चाहन्छु यसका लागि। नेकपा एमाले पार्टी यस्तै यस्तै हो, यो जस लिनभन्दा बढी काममा विश्वास गर्छ, उपलब्धिमा विश्वास गर्छ, काममा, सङ्गठनमा, सङ्घर्षमा विश्वास गर्छ, सही नीति तर्जुमा गर्ने कुरामा विश्वास गर्छ।
त्यसकारण नेपालमा मैले थुप्रै ठाउँमा भने, धेरै ठाउँमा श्रमिक सङ्गठनहरू बहुत बलिया भएका, हिजो बलिया भएका श्रमिक सङ्गठनहरू आज कतिपय ठाउँमा कल्याप्स भएका छन्, किनभने समयानुकूल नीति निर्धारण गरेर अगाडि बढ्न सकेनन्। उनीहरूले कहिले कहिले के ठाने भने हाम्रो आन्दोलन अलिक लुलो फितलो भयो, त्यसकारण यसलाई do or डाईको रूपमा चाहिँ चलाउनुपर्छ। अनि आन्दोलन यसरी चल्दै गयो चल्दै गयो, उद्योगहरू बन्द हुँदै गए हुँदै गए, नो कम्प्रोमाइजको ढङ्गले अगाडि बढ्दै गयो, उद्योग बन्दै गए, मजदुर बेरोजगार हुँदै गए, मजदुरी छोड्दै गए, अनि मजदुर सङ्गठन कहाँबाट रहन्छ? हाम्रो नीति त्यस्तो होइन। हामी उद्योग स्थापना गराउने, उद्योग अगाडि बढाउने, उद्योग चलाउने, उद्योगलाई सफल बनाउने, रोजगारी उद्योग जीवित राखेर रोजगारी सुरक्षित गर्ने मजदुरहरू हौँ। उद्योग बन्द गराएर आफू पनि बेरोजगार हुने खालका मजदुर होइन। हामी आइएलओका सिद्धान्तमा विश्वास गर्छौँ, कलेक्टिभ बार्गेनिङमा विश्वास गर्छौँ। हामी आफ्नो जायज तर्कहरूमा, जायज मागहरूमा विश्वास गर्छौँ र हाम्रो एकता र सङ्घर्षमा विश्वास गर्छौँ। त्यसकारण हामी सफल हुन्छौँ। यसको सन्दर्भमा मैले भनिरहनु पर्दैन, नेकपा एमाले 80को दशकको अन्त्यमा, 80को दशकको अन्त्यमा विश्वमा जुन पोलिटिकल परिवर्तन भइरहेको थियो, राजनीतिक परिवर्तन भइरहेको थियो, त्यसमा नेकपा एमाले नयाँ खालका सोचहरू, तरिकाहरू, शैलीहरू त्यो अपनायो र पार्टीलाई आजको समयानुसार ढङ्गले पार्टी अगाडि बढाउने नीति दियो। त्यो नीतिलाई हामीले जनताको बहुदलीय जनवाद भनेका छौँ। जनताको बहुदलीय जनवादले यहाँ माथि चिम बालेको छ, सबै ठाउँमा त चिम बालेको छैन नि। उहाँको अनुहार पनि उज्यालो देखिएको छ, उहाँको अनुहार उज्यालो देखिएको छ, अनुहार अनुहारमा चिम बालेको छैन, उहाँ बालेको छ, तर त्यसले सबैका अनुहार चम्किला बनाएको छ। जब त्यस्तै हो। यसले मजदुर आन्दोलन होस् कि विद्यार्थी आन्दोलन होस् कि युवा आन्दोलन होस् कि महिला आन्दोलन होस् कि हरेक ठाउँमा प्रकाश पुर्याउँछ जबजले। त्यो हरेक ठाउँमा लगेर नै त्यहीँ बत्ती बाल्नुपर्छ भन्ने छैन, सबै ठाउँमा। अघिसम्म बाहिर घाम लागेको थियो, त्यो घामको हामी यहाँ अनुमान गर्न सक्थ्यौँ कि अहिले कस्तो छ बाहिर भन्दा साँझ पर्न लागेको स्थिति छ, किनभने सूर्य कमजोर भएर उतापट्टि गइसक्यो, त्यसकारण यहाँ उज्यालो छैन। सूर्य छ भने सबैतिर उज्यालो हुन्छ, भित्र समेत जहाँ सूर्य पुगेको छैन त्यहाँ पनि उज्यालो हुन्छ। यसो गरेर नेकपा एमाले लिएका नीतिहरूबाट पनि हाम्रा आन्दोलनहरूलाई अगाडि बढाउन, तिनलाई सुरक्षित राख्न, तिनलाई सफल बनाउन मद्दत पुगेको छ। र हामीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य राखेका छौँ। समृद्ध नेपाल सुखी नेपाली भन्दा अर्को गन्तव्य केही हुनै सक्दैन, त्योभन्दा श्रेष्ठ, त्योभन्दा उत्तम अर्को कुनै गन्तव्य हुन सक्दैन। आजदेखि होइन, प्राग ऐतिहासिक कालदेखि हाम्रा पूर्वजहरूले, पुर्खाहरूले वैदिक युगमा होस् कि त्यसभन्दा पछिका युगहरूमा होस्, उपनिषद अथवा वेदान्तका युगमा होस् कि पछिका अन्य समयहरूमा होस् कि पछि पुराणका समयहरूमा होस्, सबै मान्छेहरूको इच्छाको सार तत्त्व भनेको सुख प्राप्ति। त्यसै कारण हाम्रा मन्त्रहरू सर्वे भवन्तु सुखिनः भनेर मैले अघि पनि बोलेको थिएँ एक ठाउँमा कि गोरखापत्रको सिरानमा अहिले पनि लेखिया हुन्छ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। गोरखापत्रको सिरानमा चाहिँ उसै बेलादेखि लेखियो होला सायद, तर राणाहरूले चाहिँ त्यो कुरा बुझेनन्। राणैकालमा त्यो स्थापना भयो भने त्यति बुझिदिएको भए समस्या पर्ने थिएन, त्यति बुझेको भए राणा राणा रहने थिएनन्, फेरि कुँवर फर्किन्थे तिनीहरू।
त्यति नबुझ्दाखेरि त्यही कुरा बुझिदिएको भए नेपालमा अनेक प्रकारका नराम्रा कुराहरू हुँदैन थिए। ज्ञानेन्द्र शाह दाई जस्तो होइन म त सहन्न भनेर गर्दै भुइँ खोस्रिँदै आउने थिएन। त्यही नबुझेरै त्यस्तो भयो, त्यही नबुझेरै राज संस्था, राजतन्त्र यी सबै गए। हामीले बुझेका छौँ र बुझ्नुपर्दछ। समृद्ध नेपाल, नेपाल समृद्ध हुनुपर्दछ, नेपाली जनता सुखी हुनुपर्दछ। त्यसका लागि एक ठाउँमा प्रयास गरेर हुँदैन, सम्पूर्ण क्षेत्रमा प्रयास गर्नुपर्छ। मजदुरका क्षेत्रमा प्रयास गर्नुपर्दछ, किसानका क्षेत्रमा, कृषिको आधुनिकीकरण व्यावसायिकीकरणमा प्रयास गर्नुपर्दछ, कर्मचारी तन्त्रतिर प्रयास गर्नुपर्दछ, उद्योग धन्दा स्थापना गर्ने, सञ्चालन गर्ने त्यसमा प्रयास गर्नुपर्दछ। शिक्षालाई राम्रो शिक्षा, बलियो शिक्षा, गुणस्तरीय शिक्षा सबैलाई कसरी उपलब्ध गराउने त्यता ध्यान दिनुपर्दछ। सबैका लागि स्वास्थ्य यता ध्यान दिनुपर्दछ। यो सबै कुरामा ध्यान दिने पर्ने भएको हुनाले, सबै ठाउँमा जानै पर्ने भएको हुनाले हाम्रो पार्टीले चाहिँ सुरुदेखि नै हाम्रो पार्टीको मान्यता नै के हो भने एउटा यो सरकार हुँदा सरकार मात्रै हुने होइन, पार्टी सरकारमा नहुँदा पनि यो जिम्मेवारी नभएको पार्टी होइन, जिम्मेवारी भएको पार्टी हो भन्ने कुरालाई ख्यालमा राखेर जिम्मेवार पार्टी, जनताप्रति जिम्मेवार पार्टी। कतिले भन्छन् भाग्यमा छ कमाउँछ खान्छ, भाग्यमा छैन भने दुःख पाउँछ नि, पूर्वजन्मको कमाई भन्छ। त्यस्तो पूर्वजन्मको कमाई समाई केही होइन। यहाँ गाउँमा छँदा 2-3 दशक अगाडिसम्म लुरे झ्याम्रे भएकाहरू अहिले 7 पुस्ता परसम्मका 7वटा स्टेपसम्मका नातागोता 7 पुस्तालाई पुग्ने गरी हकु थुपारिसके। के को पूर्वजन्म र परजन्म हुन्छ? यही बेला लुटेर बनाएछन्, कहाँको पूर्वजन्म? पूर्वजन्मको भए त लुट्नै पर्ने थियो। अहिले कमिसन किन खाएका त? पूर्वजन्मको प्रतिफल हो भने अहिले कमिसन किन खाने, अहिले घुस किन खाने, अहिले भ्रष्टाचार किन गर्ने? पूर्वजन्म कहिले धनी हुन्छ भनेदेखि त पूर्वजन्म कहिले धनी हुन्छ भने अहिले उद्योग किन चलाउनु पर्यो, अहिले व्यापार किन गर्नु पर्यो? पूर्वै जन्मकाले मान्छे विद्वान हुन्छ भने झन्झट क्याम्पस जाने किन गर्ने, बेकार युनिभर्सिटी किन गइरहनु पर्यो? पूर्वजन्मकाले विद्वान भइहालिन्छ। यो पूर्वजन्म जन्मको कुरा होइन, यही जन्मको कुरो। र हामीले यसै जन्ममा आफ्नै समयमा देशमा परिवर्तन ल्याउनुपर्छ। भविष्यका सन्ततिका लागि हामी परिवर्तनका कामको जिम्मा छोडिदिन सक्दैनौँ। हामी आफैले यसै जिन्दगीमा परिवर्तन ल्याउनुपर्छ र छिटै परिवर्तन ल्याउनुपर्छ। ल्याउन सकिन्छ। म पहिलोपल्ट प्रधानमन्त्री बन्दा पहिलो दिन लेखेँ, एउटा ब्याकवर्डनेसको सङ्केत, एउटा पछौटेपनको सङ्केत, अविकासको सङ्केत तुइन हो। हामी तुइन विस्थापित गर्छौँ। तुइन युगको अब अन्त्य हुन्छ, अन्त्य भयो। अब हामीले डिसिजन गऱ्यौँ, तुइन त हामीले हटाइदियौँ, तुइन युगको अन्त्य गऱ्यौँ, पुल युगको सुरुवात भयो। पक्की पुल, झोलुङ्गे पुल कमसेकम दुर्गममा पनि हुँदो रहेछ त थालेपछि। हामीले सुरुङ युगमा देशलाई प्रवेश गरायौँ भन्यौँ, अब विभिन्न ठाउँमा सुरुङबाट गाडीहरू चल्नेवाला छन्। थुप्रै कुराहरूमा हामीले परिवर्तन ल्याएका छौँ। नेपाल एउटा दुर्गम देश थियो, अब खासै दुर्गम छैन। हरेक सदरमुकाममा हामी गाडी पुर्याएका छौँ आज। त्यसो भएर परिवर्तन भएको छ। परिवर्तन गर्न खोज्दा गर्न सकिन्छ। हुलाकी राजमार्ग निर्माण गरेर केही केही कुराले केही केही ठाउँमा व्यवधान होला, आम रूपमा हुलाकी राजमार्ग हामीले सुरु गरेर निर्माण तयार गरिसकेका छौँ। सैकडौँ धेरै सय पुलहरू निर्माण गरेका छौँ। मदन भण्डारी राजमार्ग नयाँ सुरु गरेर अन्त्य गर्दैछौँ, लगभग यो पनि सिद्धिएको छ, केही केही ठाउँमा बाहेक। गर्दा किन हुँदैन? हामीले रिभर करिडर भनेर उत्तर दक्षिणका करिडरहरू हरेक खोला करिडोरबाट नेपालका हरेक ठाउँलाई खोला किनारमा बाटो बनाएर जहाँ सबभन्दा दुर्गम थियो त्यहाँ अब सबभन्दा सुगम भयो र खोला कसरी तर्ने भन्ने हुन्थ्यो, अब पुलले सजिलो बनाइदियो, बाटाले सजिलो बनाइदियो। 7 दिन लाग्ने बाटो 2-4 घन्टाभित्र पुगिन्छ। त्यो सुविधाको समयमा हामीले पुर्याएका छौँ, गर्न सकिन्छ। हामीले हाम्रै समयमा महत्त्वपूर्ण परिवर्तनहरू ल्याएका छौँ, गरेका छौँ। यो कल्पना गर्न सकिँदैन थियो होला। 77 जिल्लामा हामीले अप्टिकल फाइबर पुर्याएका छौँ र ठुलो परिवर्तन ल्याएका छौँ। नेपालमा जब अपर्च्युनिटी छँदै छैन भन्ने होइन, उपयुक्त खालको भएन, आकर्षक खालको भएन, एउटा कुरा थियो। कुनै जब अपर्च्युनिटी नपाएर खानै नपाउने स्थिति नेपालमा हाहाकारै भयो, त्यस्तो होइन। तर उपयुक्त खालको मान्छेले भने जस्तो जब अपर्च्युनिटी भएन, भने जस्तो आकर्षक इन्कम भएन, बचतको स्थिति भएन, यी कुराहरू साँचो हुन्। जुन अवस्थालाई बदल्नुपर्छ र हामीले नयाँ ठाउँमा पुग्नुपर्छ। यिनै प्रयासहरू अन्तर्गतको प्रयास हो सामाजिक सुरक्षा, योगदानका आधारमा सामाजिक सुरक्षा। यो नयाँ थप एउटा स्लोगन हो, एउटा अभ्यास हो, एउटा व्यवहार हो, एउटा प्रयास हो। हामीले 48 सालमा संसदमा आएपछि उत्पादन उत्पादकत्व वृद्धि मात्रै होइन, न्यायपूर्ण वितरण सहितको उत्पादनमा वृद्धि, सामाजिक समुचित न्याय सहितको समृद्धि, यी कुराहरू हामीले 48 सालदेखि नै जोड्यौँ। 51 सालमा हाम्रो सरकार बन्दा हामीले ज्येष्ठ नागरिक लगायत गाउँ गाउँबाट विकास गर्न, आफ्नो गाउँ आफै बनाऊ भनेर सानै भए पनि हुँदै नभएको ठाउँमा गाउँ गाउँमा रकम पुर्याउँदा साना भए पनि कति विद्यालय बने, कति बाटा बने, कति पुल बने, जनताले श्रमदान गरेर पनि बनाए। एउटा बेग्लै देश बनाउने लहर त्यस बेला छायो। त्यसकारण हामी 51 सालभन्दा अगाडिको राष्ट्र निर्माणको गति र 51 साल र त्यसभन्दा यताको राष्ट्र निर्माणको गतिलाई बेग्लै ढङ्गले बुझ्न सक्छौँ। फरक छ। 72 साल उताको र 72 सालभन्दा यताको अवधिलाई फरक ढङ्गले बुझ्न सक्छौँ। 72 सालभन्दा यताको अवधि भनेको तीव्र गतिका साथ देशलाई विकासको बाटोमा अगाडि बढाउन खोजिएको, सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउन खोजिएको अवधि हो। तर तपाईँ हामी सबैलाई थाहा छ कस्ता कस्ता शक्ति कतितिर लागेका छन्, कति झुटको खेती गर्छन्, कति बेइमानी कुराहरू फैलाउँछन्, लाज शरम कति छोड्न सक्छन्, त्याग्न सक्छन्। तर पनि हामी एउटा ठुलो रिभोल्युसन गरिरहेका छौँ, तर रिभोल्युसन पुगेको छैन। खास गरी कृषि क्षेत्रमा रिभोल्युसन पुगेन। कृषि क्षेत्रमा हामीले जग्गाको स्वामित्व सम्बन्धी, हदबन्दी सम्बन्धी, कृषिको आधुनिकीकरण सम्बन्धी ठोस नीतिहरू अब फरक ढङ्गले तय गर्नुपर्नेछ। उहिलेको जस्तो खेत कसको जोत्नेको भनेर पुग्दैन, मैयानी हक भनेर अब पुग्दैन। हिजो एउटा परिवार उत्पादनको इकाइ थियो, आज परिवार उत्पादनको इकाइ छैन। नयाँ ढङ्गले जान पर्यो। अब कृषि क्षेत्र, उद्योग क्षेत्रका व्यवधानहरू हटाउनु पर्यो। आन्तरिक रूपमा निजी क्षेत्रलाई पनि परिचालन गरेर, निजी क्षेत्र र सरकार मिलेर र बाह्य र आन्तरिक जोइन्ट भेन्चर सबै हिसाबले हामीले औद्योगिक क्षेत्रलाई पनि बढाउनु छ, पर्यटनलाई बढाउनु छ, सेवाका क्षेत्रहरूलाई बढाउनु छ, पूर्वाधारका क्षेत्रहरू हामीले अलिक बढाएका छौँ, तर विद्युतमा अझै तीव्रताका साथ जोड दिनुपर्ने छ। यी सबै कुरा बनाउँछ कसले? मजदुरले। मजदुरका समस्या हेरिएन भने बन्छ कसरी? त्यसकारण यो सामाजिक सुरक्षाको प्रश्न मजदुरको जिन्दगीसँग, मजदुरको जीवनसँग, मजदुरको आजसँग र मजदुरको भोलिसँग जोडिएको छ, मजदुरका सन्ततिसँग जोडिएको छ। त्यसकारण हामीले यसलाई जोड दिएका छौँ।
केही केही प्रश्नहरू मैले सुनेको छु यहाँ कि मजदुरहरूबाट एक एक रुपियाँ कि एक एक प्रतिशत कति काटेर कोष बनाइयो, तर त्यस कोषको त्यहाँ त्यो काटेको रकम पनि कोषमा पुगेको छ छैन एउटा प्रश्न, र कोषमा पुगेको छ भने त्यो चाहिँ मजदुर मैत्री भएर मजदुरको हितको पक्षमा काम गरिएको छ कि छैन। अर्को प्रश्न पनि उठेको छ कि मजदुरको आजको जमानामा जहाँ यो कलेक्टिभ बार्गेनिङ भन्ने हुन्छ, त्यस्तो ठाउँमा मजदुरको सम्बन्धमा निर्णय गर्ने, मजदुरको भविष्य निर्धारण गर्ने कुरामा मजदुरको, खास मजदुरको, मजदुरका सङ्गठनको प्रतिनिधित्व छैन, जी फन्डको प्रतिनिधित्व छैन, जसले नेपालको मजदुर आन्दोलनको लिड गरेको छ उसको चाहिँ प्रतिनिधित्व छैन भने कसको प्रतिनिधित्व गरेर कसका लागि हो? त्यसकारण यो प्रश्न उठाउनु भएको छ। यदि त्यस्तै छ भने त्यसलाई तुरुन्तै बदल्नेतिर हामी जानेछौँ। स्टेक होल्डर भन्छ सरकारवाला, सरकारवालाको प्रतिनिधित्व नभइकन, सरकारवालाले थाहा नपाइकन सरकारवालाको सम्बन्धमा निर्णय गर्ने तरिका गलत तरिका हो। आइएलओको सिद्धान्त विपरीतको तरिका हो त्यो तरिका। त्यसकारण त्यस्तो तरिका अवलम्बन गरिरहन सकिँदैन। हामीले सरकारवाला समेतको सहभागितामा सबै पक्षका हितहरूलाई ध्यानमा राखेर जसका लागि कटेरो बनेको हो उसलाई चाहिँ कटेरोमा राखेर उसको चाहिँ पुच्छर बाहिर भने जस्तो नगरिकन, नेपालीमा एउटा भनाइ छ, जसका लागि कटेरो बनायो उसको पुच्छर बाहिर भनेको ऊ कटेरामा बस्नै पाएन, अरू चाहिँ कटेराभित्र पसिसके त्यहाँ। यो खालको मजदुरका लागि कटेरो बनाउने, मजदुर चाहिँ कटेरामा पस्नु नपाउने, अरू नै पहिले नै पसिसकेर ओगटिसके त्यहाँ। यो अनि यो जुन कटेरो निर्णय गर्नका लागि बनायो त्यहाँ त हामी छौँ भन्ने अरू निस्किए, न तिनको एक पैसा पर्या छ, न एक पैसा कट्या छ, न कुनै योगदान पर्या छ, न तिनको बारेमा फैसला लिनु परेको छ, न तिनलाई नाफा घाटा त्यसमा केही छ। तनखा मात्रै खाने मान्छेहरूले अरूको भविष्यको बारेमा जो योगदानकर्ता हो उसको बारेमा एकतर्फी अलिकति हाकिमी भन्दा पनि अलिकति बडप्पन जस्तो भएर यो यस्तो ढङ्गले अलिकति चलाउन चाहिँ मिल्दैन। स्टेक होल्डर मजदुर, त्यसमा पनि मुख्य सरकारवाला र जसले लगानी गरेको छ उसको सहभागिता अनिवार्य चाहिन्छ र रोजगारदाताहरूको सहभागिता चाहिन्छ। र आइएलओको सिद्धान्त छ त यस्तोमा। आइएलओको सिद्धान्त सरक्क ल्याएर लगायो भने मजदुरको प्रतिनिधित्व, रोजगारदाताको प्रतिनिधित्व र सरकारको प्रतिनिधित्व तिनटाको प्रतिनिधित्व गर्यो भने कुरो सिद्धियो। म तपाईँहरूलाई यही भन्न चाहन्छु कि अब उपरान्त अहिले त्यस्तो भएको छैन भने अब उपरान्त आइएलओको सिद्धान्त अनुसार नै गरिन्छ, मजदुरको प्रतिनिधित्व, रोजगारदाताको प्रतिनिधित्व र सरकारको प्रतिनिधित्व। त्यसका लागि युएनको थ्योरी पनि छ। युएनको थ्योरीभन्दा बढी मजदुरप्रति कन्जर्भेटिभ भएर जान सकिँदैन, बरु फ्लेक्सिबल भएर मजदुरप्रति उदार भएर चाहिँ इम्प्लिमेन्ट गर्ने हो भने that's okay, तर मजदुरप्रति चाहिँ अनफ्रेन्डली भएर जान सकिँदैन। यो कुरा म तपाईँहरूलाई चाहिँ ढुक्कले भन्न चाहन्छु। अघि पनि मैले त्यहाँ यसो हेरेँ सरकारी कार्यक्रममा मजदुर सङ्गठनको प्रतिनिधित्व देख्दिनँ म। सरकार त छ, सरकार मात्रै छ, रोजगारदाता एकाध देखाएको थिएँ मैले, एकाध रोजगारदाता त्यसमा हुनुहुन्न होला, सङ्गठनमा हुनुहुन्न होला, प्रशंसित हुनेमा चाहिँ देखाएको थिएँ मैले। उहाँहरूको काम प्रशंसित हुने मात्रै भन्दा उहाँहरू समेत निर्णय गर्ने ठाउँमा बस्नुपर्छ ताकि परिपक्व निर्णय हुन सकोस्। मलाई आज घरबाट निस्किन पनि गाह्रो भयो, अर्को ठाउँमा पनि धेरै बेर अल्झिएँ। अब यहाँ पनि विनोद श्रेष्ठले अध्यक्ष भएर यत्रो काम गरेको छ, भाषण लामो भन्न मिलेन। यत्रो काम गरेको मान्छेको भाषण लामो भन्न मिल्छ? विनोदले नगरेर कसले गर्छ त?
त्यसो भएर अब पर्खिन चाहिँ पर्यो जे होस्। त्यसो भएर मलाई आज अलि धेरै लामो नबोलौँ जस्तो लाग्यो। यो 7 वर्ष पुरा गरेको ठुलो कुरा हो। आगामी वर्ष मङ्सिर 11 गते सामाजिक सुरक्षाको 8औं सामाजिक सुरक्षा दिवस मनाउँदा अहिलेको स्थितिमा फरक परेको तपाईहरुले पाउनुहुनेछ र तपाई हामी सबैले त्यस भिन्नतालाई स्वागत गर्नेछौँ र त्यस भिन्नताको प्रशंसा पनि गर्नेछौँ भन्ने मैले ठानेको छु। संसारभरिका मजदुरलाई एक हौँ भन्ने छ नि हाम्रो, विश्वभरिका मजदुर एक हौँ भन्ने, एक हौँ हुनुपर्दछ। नेपालमा विभिन्न पार्टी भन्ने नामका कतिबेर खुल्छन् कतिबेर बन्द हुन्छन् थाहा पनि हुँदैन। त्यस्ताहरूमा नअल्झिएर मजदुरका लागि काम गरेको इतिहास भएको, गौरवपूर्ण इतिहास भएको मजदुर आन्दोलनको नायकत्व सजिला बेला फुत्त देखिएको, पानी परेपछि भदौमा भ्यागुता यता ट्यार उता ट्यार गरे जस्तो होइन। जी फन्ड सुक्खा खडेरी हिउँद वर्षा सधैँ मैदानमा लडेको सङ्गठन। मेरो त आह्वान छ सबै मजदुर साथीहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई, आउनुहोस् जी फन्डमा, कहाँ अल्मलिरहने, अन्त किन अल्मलिने? सामान्य विज्ञापनमा मान्छेहरूले भन्छन् हुलास छ भने अरू किन खोज्ने भने जस्तो त्यस्तो विज्ञापन हुन्छ साधारण सामानको भने। यो त आन्दोलनको इतिहास हो, उपलब्धिको इतिहास हो, यो गौरव हो आन्दोलनको, बलिदानको साक्षी हो। यो आज मात्रै होइन, नेपालमा सङ्गठित राजनीतिक आन्दोलनको मजदुर वर्गीय स्वरूप दिएर सुरु गर्ने 2004 सालबाट यही मजदुर सङ्गठन, यही सङ्गठनको यो छोरा हो, छोरी हो, भाइ हो, भतिजो हो, जे हो यही हो, अरू होइन। त्यहाँदेखिको सङ्घर्षको इतिहास छ यहाँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो दिनलाई उत्सवमय बनाऊ